सरले अस्ति एउटा छैन त्यो धान खाने ए बहिनीलाई एउटा मेला लाग्यो, मैले बाहुन 12 जना साथीहरू उहाँ बाइकमा लिएर गएँ। त्यसो हेर्छु सर केही छैन, डाँडा छ, के छ, पोखरी छ, फोहोर छ, अनि कविता गोष्ठी रहेछ। कविता गोष्ठी भनेको पनि बिहान थाहा पाइयो। त्यो फर्स्ट प्राइज सबै कुरा तपाईँहरूको टिमले, यहाँको होमस्टेको टिमले, हाम्रो पढेका भाइ बहिनीहरूले त्यो माछा मार्ने जालोदेखि लिएर अनेक कुराहरू हुन्छ। यो भाषा खोज्ने कुरा पनि पर्यटक हो। यसको गरिमा छ, यसको महत्त्व छ। अब हामीले यो बेच्नुपर्छ। आमा भाउजूहरू नाचेको त्यो नाचेको पैसा पाइन्छ, पर्यटन दिन्छ। अब यो पर्यटनमा चाहिँ हामीले सबै भने म पनि तपाईँहरू जस्तै हलीकै छोरा हो, तर गाउँमा हात्ती लाग्न थालेपछि मान्छेले हात्ती मार्न थाले, हात्ती कुट्न थाले, हात्तीले पनि मान्छे मार्न थाल्यो। अब मान्छेले हात्तीलाई मार्न थालेपछि के हुन्छ होला? गाह्रो हुन्छ। होइन, यसो गर्नु दिँदैन, यो प्रकृति बचाउनुपर्छ। माथि सगरमाथाका त्यहाँका शेर्पा साथीहरू सगरमाथाको हिमालमा सबै भारी बोक्नेहरू मात्रै छैन, सबै हिमाल चढ्नेहरू मात्रै छैन, त्यहाँ तपाईँहरू जस्तो आमा दिदीबहिनीहरू त्यहाँका उत्पादन बेच्नेहरू हुनुहुन्छ, त्यहाँको मौलिकता बेच्नेहरू हुनुहुन्छ। अनि सगरमाथा देखाएर त्यहाँका मान्छेहरू संसारभरि समृद्धि कमाएर संसारभरि पुगेका छन्। अनि हाम्रो चाहिँ यहाँको प्रकृति, हाम्रो चाहिँ यहाँको संस्कृति हामी चाहिँ मार्छौँ। त्यस कारणले यो हात्तीलाई पनि बचाउनुपर्छ भनेर मेरो टिममा पहिले नै हामीले 66 सालतिर मेरो सदस्यको रूपमा मैले अग्निमाया मेचेलाई पनि एउटा जातीय हिसाबले, वर्गीय हिसाबले र क्षेत्रीय हिसाबले चाहिँ मैले अग्निमाया मेचेलाई पनि त्यो टिममा राखेको थिएँ। त्यतिखेरदेखि हामीले सञ्चालन गर्दै ल्याएको 2011मा त हामीले बाहुनडाँगीमा यताको झापा जिल्लाको पहिलो होमस्टे गठन गरेको। त्यो पछाडि हामीले घुम्दै आउनुभएको छ धिमाल साथीहरू चाहिँ सलकपुरमा, त्यहाँ सलकपुरमा हामीले अर्को होमस्टे गठन गरिसकेका थियौँ। त्यो होमस्टे हेर्न आउँदाखेरि चाहिँ धिमाल साथीहरूलाई मैले त्यहाँ शान्ति धिमालहरूलाई त्यहाँ भेटाएँ र फेरि उहाँ गएर हामीले दमकतिर पनि त्यसरी गठन गरिदियौँ। तर काहीँ राम्रो भएको छ, काहीँ नराम्रो भएको छ, सबैतिर राम्रो हुन्छ भन्ने होइन, तर तपाईँहरूले राम्रो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। र यो पर्छ तपाईँहरूकोमा अहिले कोठा कतिको चाहिन्छ, कानुनी कुरा के हो, कस्तो हुनुपर्छ, त्यो कुरा चाहिँ अहिले सरहरूले सुनाउनुहुन्छ। तर होमस्टे अहिले पनि पहिला पो साथीहरूको झुप्रा झाप्री थियो, अहिले त्यो झुप्रा झाप्रीको महत्त्व छ। मान्छेका संसारका मान्छेहरू त्यो ठुल्ठुलो यस्ता सिमेन्टीका घरमा, काठका घरहरू भत्काएर सिमेन्टीको घरमा वाक्क यहाँ थुक्क भएर अब गाउँतिर झुप्रा झाप्रीतिर यसो चाहिँ वातावरण मैत्री भएका ठाउँतिर आउनु रुचाइराख्नु भएको छ। हिजो अस्ति मात्रै 4-5 दिन अगाडि हाम्रो चाहिँ फेसबुकहरू, हाम्रो समाचारहरू हेरेर अस्ट्रेलियाबाट एउटा नागरिक यहाँ चियापत्ती टिप्न आउनुभएको, 3 रात बसेर जानुभयो, हामीले फेसबुकमा पनि पठायौँ। त्यस्ता मान्छेहरू आइराख्नुहुन्छ, गइराख्नुहुन्छ। तर अहिले हामीले चाहिँ ठुलो सङ्ख्यामा मान्छे ल्याउन सकेको छैनौँ, किनभने हामीसँग पर्याप्त होमस्टे छैन। एक बस मान्छे आयो भने बाहुनैमा 12वटा मात्रै होमस्टे छ। अब तपाईँहरूको यहाँ 12-15 भएपछि हाम्रो एक बस मान्छे आयो भने पनि आधी यहाँ आधी उहाँ राख्नु सक्यो नि त। तपाईँहरूको पनि अस्ति थुप्रो एउटा समूह आएको थियो आसामसँग, बोडोसँग, तपाईँहरूको ठुलो एउटा लिङ्केज छ। त्यसो भएकोले त्यो कुरालाई चाहिँ कसरी जोड्ने, यो चाहिँ यसको यो पर्यटनको, यो प्रकृतिको यसको सिमाना हुँदैन। यो खोलावारी खोलापारी, उता डाँडावारी डाँडापारी, यो कार्कीको छोरो, यो मेचेको छोरी, यो माओवादीको, यो एमालेको, यो त काङ्ग्रेसको, यो गरिब यो धनी भन्ने हुँदैन। हामी सबै समान रूपले चाहिँ काम गर्छौँ। र पर्यटनमा चाहिँ हामीले सबभन्दा पहिला चाहिँ तपाईँकोमा एउटा पर्यटक आउँछ। त्यो पर्यटक आउँदाखेरि चाहिँ सबभन्दा पहिला तपाईँको घरमा किन आउँछ भन्दाखेरि तपाईँको कल्चर सिक्न आउँछ, तपाईँको लौ लुवाई खुवाई, तपाईँको धर्म संस्कृति सुन्न आउँछ। अनि तपाईँको यो पर्यटनमा चाहिँ 5वटा कुरालाई ध्यान दिनुहोस् दिदीबहिनीहरू। पर्यटनमा 5वटा कुरालाई के के ध्यान दिने भने, पहिलो कुरा आँखाले चाहिँ राम्रो देखिने ठाउँ हुनु पर्यो, त्यसो वातावरण राम्रो, हरियाली। अब तपाईँहरू यहाँबाट घुम्नु चाहिँ कहिलेकाहीँ दार्जिलिङतिर अथवा यता हाम्रो नेपालको ठाउँतिर पनि जानुभएको छ नि, घुम्नु किन जाने भन्दा आहा कति राम्रो ठाउँ भनेर पाइन्छ। पहिले पहिले हामी उमेर हुँदाखेरि कहिलेकाहीँ त्यो माथि कन्याममा त्यो रेखा होटलमा पनि जान्थ्यो क्या, पहिला राम्रो हुन्छ तपाईँको गाउँ। चाहिँ कानले राम्रो कुरा सुन्नु पर्यो, हल्ला गर्ने, जाँड खाने यो हुनु भएन। यहाँको कथा सुन्नु, मिठा मिठा कुराहरू सुनाउनु पर्यो, आँखाले राम्रो कुरा देखिनु पर्यो, कानले मिठो कुरा चाहिँ सुन्नु पर्यो, सुन्दर कुराहरू, स्वर्णप्रिय कुराहरू सुन्नु पर्यो। तर त्यति भएर मात्रै पुग्दैन, हाम्रो चाहिँ नाकले पनि सुगन्ध पाउनु पर्यो नि। यता गनाएको छ, उता ढुँडी परेको छ, उता के भएको छ, यता फर्क्यो सुँगुरको खोरमा लतत छ, उता के छ, दुर्गन्ध भयो भने त फेरि पनि मान्छे आउँदैन।
नाकमा सुगन्ध, आहा, कहिलेकाहीँ नि यसो हिँड्दै गर्दाखेरि कस्तो कुखुरा पोलेछ भनेर थाहा पाउँछ पाउँदैन है? कुखुरा पोलेको थाहा पाइन्छ नि, पाइन्छ होइन? एकछिन त भोक लागेको बेला त उभिएर सुँघौँ सुँघौँ जस्तो लाग्छ होइन? किनभने त्यो गन्ध बास्ना नाकले चाहिँ एकदम सुगन्धहरू आहा भन्ने खालको कुराहरू नाकले पनि थाहा पाउनुपर्छ। कानले सुनेको मात्रै कुरा थाहा हुन्छ, कुखुरा पोलेको कानले सुनेको हो त? कुखुरा पोलेको त नाक पाउने कुराहरू पनि राम्रो हुनु पर्यो। अनि तपाईँहरूको वातावरण पनि राम्रो हुनु पर्यो। छालामा चिसो तातो होइन, मच्छर लाग्ने नलाग्ने, फोहोर मैला, यहाँको वातावरण, यो सबै कुरा। हौ साथीभाइहरू के पुगेन त्यहाँ? त्यो खाता एकछिन बन्द गर्नु न, अहिले पछाडि गरेको छालाले पनि अनुभूत गर्ने होइन। अर्को कुरा भोलि पनि पकाउँछ, पर्सि उसको त पेसै त्यही हो नि त। सुँगुरको छ भने पोलेको झर झर बल्दै गरेको मासुको छ भने डल्ले खोर्सानीसँग पिसेको पाइन्छ। अनि लोकल कोदोको ठर्रा पनि पाइन्छ। अथवा चाहिँ भनेर तपाईँहरूले यहाँ बोर्ड टाँसेर यो होमस्टेको महिलाहरूले एउटा स्टल खोल्नुहोस् त, म च्यालेन्ज गरेर भन्छु, गद्दार चाहिँ नगरिकन तपाईँहरूले व्यापार गर्नुभयो भने तपाईँ एक वर्षमै परिवर्तन गर्नुहुन्छ। मान्छेहरू अब 5 स्टार होटलतिर खोज्दैनन्। उता मेरो गाउँमा धने भाइ भन्ने छ एउटा, म धिमाल भाइ, धनबहादुर धिमाल, उसले 1.5 किलो मासुबाट सुँगुरको मासु पोल्न थालेको होइन। अब यो टुरिज्ममा काम गर्दाखेरि लजाउने कुरा आएन, मासु जति चाहिँ हामीलाई दिएको कति चाहिँ खाइन्छन्, एक एकको दिन्छन्। अब कहिलेकाहीँ यो ढुटेर बङ्गुरको पनि पर्ला होइन। अनि त्यहाँ हामीले सुरु गऱ्यौँ त्यो खानु एक प्लेटको अब 40-50 रुपियाँबाट सुरु गरेको, गर्दा गर्दै मैले उहाँलाई भने, उहाँले अर्कोलाई भन्दा भन्दै अहिले दिनमा उसले 70 किलो मासुको सेकुवा बेच, के अरे पकाएर बेच्छ। त्यो तपाईँको गाउँ यहाँ हिमाल गाउँ छ नि हाम्रो, त्यसको भित्र बस्तीभित्र डाँडामा त्यो हाम्रो जन्डिस पुग्छ उसको बाउले नाम अथवा जिब्रोले स्वादिलो कुरा स्थानीय उत्पादन भएका चिजहरूलाई हामीले चाहिँ किसानले दुःख गरेको चिजहरूलाई अहिले चाहिँ नि बजारमा तपाईँलाई कागती कसरी गोटा छ थाहा छ? हजुर, कागती 15 रुपियाँ गोटा छ, 10 रुपियाँ गोटा चाहिँ होला। कागती मेरो वार्डमा सबैभन्दा बढी फल्छ मेची नगरमा। मेरो वार्डमा झन्डै 80 लाखको कागती बेच्छन्, त्यो 2 रुपियाँ 50 पैसा गोटाले बेच्छन्। 10 रुपियाँले बेचेको कति हुन्छ सर? मा कागती बेच्छन् अहिले 2 रुपियाँ 50 पैसा गोटाले, तर 10 रुपियाँले बेच्दा कति हुन्थ्यो? हामी हो त्यहाँ अल्मलिएको छौँ र हामी होमस्टेको कन्सेप्टमा आएको। हामीले उत्पादन गरेको कुरा हामीले सही मूल्य पाइनौँ। हामीले भाले किन्छौँ 600 रुपियाँ किलोमा, हामीले दुनियाँभरको हजुर ल हेर्नुहोस्, हेर्नु यो मैले गफ गरेको गफाडीको जादुवालाको चाहिँ यहाँ दबाई बेच्न आएको होइन, म तपाईँलाई यथार्थ कुरा भन्दैछु।
4 करोडको, 4 करोडको।
यो मेरो वार्डमा डम्बर रञ्जितकारहरू, हाम्रो चाहिँ सन्तोष अधिकारी भाइहरूले वर्षमा चाहिँ 80 लाखको कागती बेच्छ, 2 रुपियाँ 50 पैसा गोटा। तर तपाईँहरूले कसरी खानुहुन्छ? 10 रुपियाँ गोटा खानुहुन्छ। तपाईँको घरमा एउटा कागतीको बोट छैन। अब कागतीको बोट, कागती किन्ने होइन, आफै उत्पादन गर्ने। अब होमस्टेले यही सिकाउँछ। अनि साग चाहिँ अहिले हाम्रो तपाईँहरूलाई पनि म कहिलेकाहीँ देख्छु, हाम्रो म उतै राजवंशी धिमाल गाउँ साथीहरू छन्, अहिले साथीहरूको एउटा बाइक पनि छ कि, अनि दुई चार मुठा साग किन्छन् ओर्छन्, एकदम ठालु पल्टेर हिँड्छ क्या। घरमा उहाँ अर्को किसिमको साग, अर्को किसिमको तरकारी, घिरौला बिग्रिरहेछ, त्यो पनि त बोकेर उता लाँदा चाहिँ लाज हुन्छ। किन्दा चाहिँ ठुलो मान्छे हुने, बित्दा चाहिँ लाज हुने हाम्रो प्रचलन भयो। त्यसलाई अन्त्य पनि गर्नुपर्छ अब हामीले। तपाईँले देख्नुभयो कि देख्नु भएन अग्निमाया, कोरोनाको बेलामा मैले त साग खेती गरेँ, अब मैले यही सिद्धान्त अप्नाएको थिएँ, अब आफै यसरी भाषण गर्दै हिँड्ने, उचित मूल्य पाउनुपर्छ भन्ने, फेरि त्यो सागकै नै मैले चाहिँ 30 रुपियाँ मुठा बेच्ने भनेर भारमा आफै बेचेँ सर 50 रुपियाँ मुठाले मैले। मेरो त भिडियोमा अहिले पनि छ त्यो, मैले कुनै नाटक गरेको पनि होइन, मेरो उत्पादनलाई मैले पैसा लिएँ अरूले पनि सिक्छ भनेर। त्यस्तै गरेर तपाईँहरूले अहिले भाले कसरी किलो बेच्नुहुन्छ? 600 रुपियाँ। यसो अन्दाज गरेर प्लेट मासु त प्लेटको हिसाबले कतिवटा दिन्छ थाहा छ नि, एक दिन भाले काटेर प्लेटमा गर्नु त कति पैसाको हुँदो रहेछ हिसाब गर्नु न तपाईँहरू। त्यो भाले नपाएको पनि 3000को हुन्छ। पैसा त यहाँ छ नि, सरकारले गरेन, गिरिराजजीले अलवालले गरेन, हामी झुक्केको छौँ। हाम्रो बाउले सानोमा के भन्नुहुन्थ्यो भने मलाई, त्यो त्यतिखेर चाहिँ धर्के कट्टु र ट्यार्लिङको गन्जीको जमाना थियो क्या गिरिराज दाइ, तपाईँहरू कतिलाई थाहा छ होला। ठाउँमा चैत वैशाखको दाउरा चिर्दै हामीमा मोही बोकेर जानुभयो बुवाले, मलाई पनि सानो छोरो लिएर जानुभयो। अनि दुईजनाले दुईपट्टिबाट दाउरा मरिमरि चिरेको छ, यताबाट हानेको त फुट्दैन, ऊ त सखको झरै झरा थियो त्यो बेलामा, धेरै पुरानो साथीहरूलाई थाहा छ।
यसो देखाएर दुईपट्टिबाट सात आठ पाँच बन्जर हानेको प्राथमिक त्यतिखेर सुनाएको थियो। अहिले म बुझ्नु मेसोहरू बिना हुँदो रहेछ। किनभने यो होमस्टे भनेको अब म एकदम नजिक पनि छु होइन, हाम्रो चाहिँ राजनीतिक हिसाबले म काङ्ग्रेसको, म एमालेको भए पनि हाम्रो पार्टी सार्टी हेर्ने कुरा छैन।